नमस्कार, जय श्री राधे। आज चतुर्दशो अध्याय, 14 अध्याय श्री स्वस्थानी व्रत कथाको माघ महात्म्य यहाँहरूमा श्रवण गराउन गइरहेको छु। जय श्री राधे। अथ चतुर्थ अध्याय, चतुर्दशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, या अगस्त्य मुनि उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, उखै अगरबत्ती, भेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कुटका सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई दाइरहेकी आज पाएँ भनी हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर स्वामी पाएँ। फेरि पनि म बिन्ती गर्छु, ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्। यो व्रत प्रकाश पारिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, धन्य तिमी दुखी दरिद्र उप तिमीलाई त्यस्तो दया भयो, उपाय बताउँछु भनी उपाय बताउन लाग्नुभयो। अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातालमा पठाऊ, उहाँ उनीहरूले प्रकाश गरिदिन्छन् भन्दा पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरे। हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, आज्ञा गर्नुहोस्। यति अश्वत्थामाको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जय श्री राधे आज्ञा गर्नुहोस्। यति अश्वत्थामाको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ, उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्री छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ, ती उद्धार हुन् भनी श्री विष्णुले आफूलाई बताए झैँ सबै व्रत विधि बताई जाऊ भनिन्। यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भए। हवस् भनी श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरे रसातल पातालमा गए। ता उपरान्त एक दिन महादेवले ती पार्वती कतिकी चतुरी रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न गए। तब महादेवलाई पार्वतीले नदेखी यताउता खोजी हिँड्न लागिन्, कहीँ पाउन सकेनन्। अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनी अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारी भन्छन्, हे ईश्वर, तपाईँले किन मलाई चालेर लुक्न लाग्नुभयो? म राम्री भइन र मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छाडी कतै जान लाग्नुभयो भनी यस्ता तरहसँग पार्वतीले विस्मय मानी भनेको वचन सुने केही नबोली मनमा भन्न लागे, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, यो रूप छाडी अर्को रूप वन विहार रूपमा वन विहार गर्न जानु पर्यो भनी तहाँदेखि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा गए। किराँतीको भेष धारण गरी वनमा शिकार गरी हिँड्न लागे। महादेवलाई फेरि नदेख्दा मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतीको भेष धारण गरी श्लेष्मान्तक वनमा शिकार गरी हिँडेको थाहा पाई पार्वतीले पनि महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई किराँतिनीको रूप धारण गरे। अनेक तरहका हावभाव कटाक्षयुक्त भए श्लेष्मान्तक वनमा गई एउटा ठुलो वृक्षको छायामा बसिरहन्। श्री महादेव पनि वन बनाई फिर्दै त्यहाँ आइपुगे। किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, सुन्दरी, तिमी को हो? देवकन्या हो कि अथवा अप्सरा हो कि? मैले हेर्दा त तिमी जस्तै राम्रो राम्रो यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ, फेरि एक्लै यो वनको बीचमा किन आइ बसिरह्यौ? के तिमीलाई डर पनि लाग्दैन कि कसो? यो घोर वनमा वन्य जन्तु बाघ हात्तीको भए कति पनि नमानी निर्धक्कसँग किन बसिरह्यौ? यो कुराको वृत्तान्त मलाई कहो। यति किराँती रूप श्री महादेवको आज्ञा गरेको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेवी नै हुन् भनी चिनी मनमा नै दण्डवत गरिन्। श्री महादेव कस्तो रूपसँग आए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, बायाँ बाण राख्ने ठोक्रो काँधमा बोकेका, सर्पको गहना लाएका महाभयङ्कर मूर्ति नदेखि श्री पार्वतीले भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि छैन, मलाई केही लाग्दैन, तपस्या गरी बसेकै छु भनी यस्ता तरहसँग दुई स्त्री पुरुष अनेक कुराकानी हुँदै थियो। साँझ पर्यो र किराँती रूप श्री महादेव आज्ञा गर्छन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवले देवको वचन सुनि श्री पार्वती भन्छन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्ता वनका बीचमा केही नभएका ठाउँमा कसो गरी एकै ठाउँमा बास बसौँला? लोग्ने मानिसको धर्म हुँदैन, राम्रा राम्रा स्वास्नी मानिस देखेपछि।
घरका आमा बाबु सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यस्ता कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँती रूप श्री महादेवले हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर भने ती दुई स्त्री पुरुष यति त्यसै वृक्ष मुनि बास बसे। यस्ता तरहसँग बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसे कति निर्वाह गर्ने हो, या यी भोलानाथ यसै बसे दिन भुक्तान गर्न पनि सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र आदि सबै साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाश शून्य भएको छ, काल भयो, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर भन्ने यस्तो आकाशवाणी भएको सुन्दा तब श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको कसैले देखेको छैन भनी यताउति हेर्दा केही थाहा पाउन सकेनन् र देवताहरूले भने हुन् भनी चुप लागे। किराँतिनी पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वती पनि केही थाहा नपाए झैँ फलफुल टिपी खान लागिन्। किराँती रूप श्री महादेव तहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा खोज्दा कहीँ पाउन सकिन, कहाँ गए कि त्यो भन्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँती, भोक लाग्यो र कन्दमूल खान आएकी हुँ, कहीँ गएकी छैन भनी कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दा किराँतिनी रूप पार्वतीलाई समात्न जाई लाग्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँती, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो, वनमा आई उनै श्री महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनै महादेवको तपस्या गरी बसेकी छु। तिमीले त्यसो गर्यौ भने तिमीलाई श्राप दिई म हत्या गरी मर्नेछु। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँती रूप महादेव भन्छन्, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने म उनै महादेव हुँ। वन विहार गर्न मन लागि वन विहार गर्न आएको हुँ, नपत्या हेर भने ज्योति स्वरूप दर्शन दिनुभयो। तब किराँतिनी स्वरूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरे, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी छेउ हिँड्नुहोस् भने बिन्ती गर्दा लौ भनी किराँतिनी रूप पार्वती पछि लागि महादेव जानुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे। तब महादेव थाहा पाइयो त पार्वती पो रहेछ, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइछ, अब मैले कसो गरौँ भनी लाज मानी त्यहाँदेखि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग। जय श्री राधे। किराँतेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनका उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन् र किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाए। पार्वती बागमतीमा गई नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख नाश होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पदवी पाउला। या अगस्त्य मुनि ताउ प्रान्त त्यस यस्तै तरसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेवले प्रसन्न भई हस्याइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। तब जगतमाता पार्वतीले मनमा हर्ष भई पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि भनी अनेक तरहसँग विस्मात गरेको सुनि श्री महादेव बहुत बहुतै खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गए। यस्ता तरहसँग महादेव र पार्वती आएको देखि हिमालय पर्वत अत्यन्त खुसी भई पुष्प वृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। 2-4 दिन बसी महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ, कैलाश जाउँ, तेरा बाबा महतारी छेउ बिदा हो भन्दा पार्वतीले हवस् भनी दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। महादेव ससुरालाई भन्नुहुन्छ, हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदो। महादेवले हे पिता पनि यस्तो वचन बोलेको सुनि हिमालय पर्वतले बहुतै सन्तोष भई जय श्री राधे महादेव छेउ बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह पनि तपाईँ यस्ता तपाईँले अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरा सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सदा तपाईँका भक्तिमा मेरो चित्त लागोस्। हे गुणनायक, मदेखि प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा गरौँ भने भनी महादेव र पार्वतीलाई नाना वस्त्र अलंकार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बस्दा समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरा घरमा राज हुनुभएकोदेखि मलाई आनन्द भएको छ। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसारमा व्यापित भइरहेका तपाईँलाई कोटी कोटी नमस्कार छ। जय श्री राधे। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र संसार दग्ध हुन लाग्यो। त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो। नीलकण्ठ भनी नाउँ रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हे विश्वम्भर, फेरि आफूले सृष्टि गरी आफ्नै संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हे प्रब्रह्मा, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता भने पृथ्वीको रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथमा पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु बाण गरी मार्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हे युगनायक ब्रह्मा पनि तपाईँ, हे स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ, यमका पनि तपाईँ, नारायण पनि तपाईँ, सतो रज तम पनि त्रिगुण पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप मूर्ति पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादश आदित्य पनि तपाईँ, दशदिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसु पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे वृषभध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन। हजार जिब्रा भएका शेषनागको पनि गम छैन। मेरो कसो गरी होला। यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भए हँसाइलो मुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष भए, सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पदवी पाए। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भए। साँढेमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वत गए। प्रथम गण सहित भई आनन्दले रहे। सुन्यौ हे अगस्त्य मुनि, हे भक्त वत्सल महाराज, जसले यो हिमालय पर्वतले महादेवको स्तुति गरेको 14औं अध्याय सुन्ला, सुनाउला, पाठ गर्ला, गराउला, त्यो भवसागरदेखि पार होला भन्नेसम्मको कथा यथामति सरमत गरियो। एते श्री स्कन्द पुराणे केदार खण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे पार्वती कैलास प्रवेशो नाम चतुर्दशो अध्याय। हरे नमः। जय श्री राधे।